सो आज त मैले मामाकै गाडी पछाडिबाट भ्लग स्टार्ट गरेँ नि त। अनि कोसँग बस्ने ल, यो त जोडी बस्ने ठाउँ हो, जोडी जोडी। मायालु पनिले चोर्यो मन कि वातावरणले चोर्यो मन, कसले चोर्यो मेरो मन। ला म हराएँ हराएँ हराएँ। ए रिजल्ट आयो होइन हिजो? कुन ग्रेड आयो? बी। ल बधाई हजुर।
2.43 आएको।
हो ल बधाई छ। हेलो गुड आफ्टरनुन एन्ड दर्शन नमस्ते मित्रहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु। सो हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लग अन्तर्गतको नयाँ भ्लगमा स्वागत छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि पुरानो हुनुहुन्छ भने एउटा लाइक गरेर कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। सो आज त मैले मामाकै गाडी पछाडिबाट भ्लग स्टार्ट गरेँ नि त। अनि के बजाउँदै हिँडिरहेको छ नि यो बाढी पहिरो सम्बन्धी?
सङ्कलन गर्ने र गाईबस्तु चराउने जस्ता कार्यहरू उच्च जोखिममा रहने हुँदा त्यस्ता कार्यहरू नगर्नुहोस् तथा नगराउनुहोस्।
नगराउनुहोस्
सरोकारवाला निकायहरूको अत्यावश्यक सामग्री, आवश्यक सरसामान।
ल। त्यो के के बजाउँदै हिँडिरहेछन् होइन। सो आज चाहिँ म स्याटरडे हो होइन, अनिखेर हल्का घुम्न निस्किँदै छु। घुम्न पनि अहिले चाहिँ ठ्याक्क 3 बज्न लागिसकेको छ होइन। अनि अहिले त स्याटरडे हो नि त, त्यही भएर म सुतिरहेको थिएँ यतिखेरसम्म चाहिँ। अनि अहिले चाहिँ घुम्न निस्किदिएको आफ्नै एरियातिर। सो यतिखेर चाहिँ म पेप्सी कोलातिर छु होइन, भर्खर निस्केको हो नि त। यसो यताको भ्यूलाई नजरअन्दाज के अरे नजरा लगाइदिउँ भनेर हो म चाहिँ निस्केको। सो अब यतातिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, यता नजिकै हुनुहुन्छ भने चाहिँ यतातिर टक्क पार्कहरू छ होइन, मस्त घुम्नलाई राम्रो वातावरण छ, शीतल छ घुम्नलाई मस्त। ए पुरा कति घुम्न आएका छन् यहाँ अगाडि बाइकहरूको पार्किङ देखेर नै तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ होइन। म त अब एक्लै घुम्न हिँडेको, बस्ने वातावरण छैन, कोसँग बस्ने ल, यो त जोडी बस्ने ठाउँ हो, जोडी जोडी, यो जोडी बस्ने ठाउँ हो। त्यही भएर म सिङ्गल मान्छेलाई यहाँ काम छैन, त्यही भएर म एक्लै एक्लै बस्ने त होइन, कुदिरहने हो यहाँ। यहाँ यत्रो विधि पार्किङ गरेर मान्छे यहाँ भित्र त छैन नि त, कहाँ गयो त अन्त। ठिक छ, म त्यत्तिकै घुम्न हिँड्दै यसो तपाईँहरूसँग भेटघाट गरिदिउँ भनेर। यहाँभन्दा अगाडिको भ्लगमा चाहिँ मैले मोटो भ्लग बनाएको थिएँ, त्यसमा चाहिँ दुईवटा भिडियो हालेको थिएँ। तपाईँले माया देखाइदिइरहनु भएको छ, त्यसमा चाहिँ म खुसी छु होइन। अनि सो यसलाई पनि माया गरिदिनुहुन्छ भन्नेमा म पूर्ण विश्वास छु। त्यसका साथसाथै फेरि पनि मैले सुरुवात गरिसकेको छु भ्लग बनाउनको लागि। यहाँ टङ्कै अब यता त अहिले त दिउँसो छ होइन, अहिले त हल्का घाम नै लागिरहेछ। अब बेलुकातिर आउनुपर्छ होइन, अब यो 5 बजे पछाडितिर यहाँनिर त पुरा प्याक हुन्छ कि, अझ यहाँ त पार्किङहरू यति हुन्छ कि होइन। अघि यहीँबाट गएको हो म, त्यहाँ गएर चाहिँ मैले अघि एङ्गल चेक गरेको थिइनँ क्या, बिर्सिरहेको थिएँ। अनि भर्खर सेटअप गरेको थिएँ, अनिखेर एङ्गल चेक गरिरहेको थिएँ होइन। सो फाइनल्ली अब चाहिँ म यता भक्तपुर नै धेरै टाढा त जान्न, यतैतिर एउटा पोखरी थियो त्यतातिर घुम्न जाने हो। अब हजुरहरूलाई गफ लाउँदै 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 गफ लाउन नै सिक्दैछु म यहाँ, कुन अवस्थामा कस्तो गफ लाउने भनेर पनि त्यही नै हो। मस्त अहिले यहाँ बेलुकातिर चाहिँ आएर बस्छु म यतातिर, एकछिन आएँ भने तपाईँहरूलाई म अहिले भनिहाल्छु। शीतलमा आएँ भने। अहिले त घाम छ, जोडी नै छैनन् मेरा। कसलाई विश्वास गर्नु, यत्रो विधि मान्छे कहाँ गएर बसेका छन् भनेर मैले विश्वास गर्नु कहाँ खोज्नु मैले यहाँ मान्छेलाई, यत्रो विधि मान्छेलाई भन्ने क्या। ठिक छ, माया देखाइदिइरहनु होला भ्लगहरूमा, अब कन्टिन्यू गर्ने क्रममा छु होइन। वा ल, सिएफ मोटोको 450 सिसी यो एमआरबीले किनेको बाइक यहाँ आइपुगेछ। हाम्रो एमआरबी दाजुको बाइक त होइन, तर बाइक चाहिँ सेम हो, तर मान्छे चाहिँ होइन है। फेरि बाइक चाहिँ सेम हो, म पनि किन्छु भोलि पर्सि भन्ने के। कतै मायाको बस्ती, कतै कतै अनौठो मस्ती, मायालु पनिले चोर्यो मन कि वातावरणले चोर्यो मन, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन भनेर यस्तो गीत गायो भने त कपिराइट लाग्दिन्छ होला हौ।
ल अहिले चाहिँ म ठ्याक्क यो सानो ठिमीतिर आइसकेको छु। यहाँ पनि धेर त कुदाउनु हुँदैन, अहिले यहाँ स्पिड चेकिङ बसिरहेको हुन्छ, मामाहरू स्पिड चेकिङ गरेर बसिरहेको हुन्छन्। अहिले म चेकिङमा परेँ भन्दाखेरि म चाहिँ यहाँबाट भित्र लाग्दिने हो। अब फाइनल्ली यहाँबाट एउटा पोखरी छ, म त्यतातिर लाग्दिने हो। खासमा नेपालीहरूको चाहिँ विश्वास हुँदैन अरे क्या कसैलाई पनि, किन हो यो? एटिएमले नि, एटिएम कार्डमा एउटा कुरा सुनेको थिएँ क्या मैले त साँच्ची नै हो जस्तो लाग्यो होइन। यो हामी एटिएमबाट पैसा निकाल्छौँ नि त, त्यो बेला पैसाभन्दा पहिला चाहिँ एटिएमले कार्ड निकालिदिन्छ नि त। किन भन्दाखेरि चाहिँ अनि नेपालीहरूको मान्छेको विश्वास हुँदैन, पैसा पछि सब कुरा बिर्सिन्छन् भनेर अरे। अनि पहिला कार्ड दिएको अरे क्या, कार्ड क्या कार्ड फेरि काटिदिएको होइन है, कार्ड फेरि कार्ड दिएको भन्दाखेरि त मान्छे काटेको बुझ्नु होला फेरि। यतातिरबाट हामी कता कता घुम्न आउँथ्यौँ जस्तो नि लाग्छ, कहाँनिर हो हिँडेर आउँथ्यौँ। ल आइपुग्यो फाइनल्ली यो ओह्रालोबाट तलतिरपट्टि जस्तो लाग्यो मलाई। अस्ति नै हामी पहिला पहिला हामी ग्याङ हुँदाखेरि हिँडेर आउँथ्यौँ क्या यतातिर चाहिँ घुम्नलाई। बस ल ठिक छ, हामी पुरानो ठाउँतिर हामी पहिला चाहिँ ग्याङहरू हिँड्दै हिँड्दै घुम्न आउँथ्यौँ यता भक्तपुर बस्दाखेरि। अहिले चाहिँ म एक्लै एक्लै बाइकमा, बाटो त यही हो, मैले चिनिसकेँ होइन, थाहा पाइसकेँ। अब म उहाँ पर पोखरी छ एउटा, त्यहाँ गएर बस्ने भन्दा नि घुम्ने, त्यहाँ गएर बाइक घुमाउने फनक्क एक फन्को अनि आउने हो, त्यो पनि ठिक छ। त्यो दिनहरू कहाँ गयो होला नि, सबै साथीहरू विदेश, कोही जापान कोही कोरिया पुगिरहेछन् होइन, कोही यतैतिर हुनुहुन्छ नेपालमै, त्यहाँ पनि फेरि कन्ट्याक्ट चाहिँ विहीन हामी, के भएको यस्तो समय नै आउँदो रहेछ। ठिक छ, आफू भने नेपालमै हल्लिरहेको छु यहाँ, हजुरहरूले माया देखाइदिनु होला होइन, नेपालमा बसेर नि केही गर्न सकिन्छ भन्ने यस्तो। ल धान त यस्तो भइसकेको छ र हाम्रोतिर त धान रोप्ने बेला भएन, उता पानी परेन भनिरहनु भएको छ, यहाँ त धान हरियाली भइसकेको छ रोपेर। अस्ति एउटा हामी त्यो घरको फ्लाइओभर त नभनौँ ओभरपासमा गएको थियौँ नि त, अनि त्यहाँ चाहिँ हामी दुईजना साथी साथी गएको थियौँ। अनि त्यहाँ हामीले रमाइलो कुरा गरिरहेको थियौँ, यता युटर्न गर्न मिल्ने नमिल्ने डबल लेनमा भनेर। त्यो चाहिँ कतिले चाहिँ मेरो प्यासेन्जर भनेर माथि गाली गरिरहनु भएको थियो, गाली नगरिदिनु होला होइन, हाम्रै सर हुनुहुन्छ उहाँ पनि। तर गाली गरेर मैले टिकटकमा हालिरहेको थिएँ क्या, अनि टिकटकबाट कमेन्ट देखाउँदा सर रिसाउलान् भनेर, सर नरिसाउनु है, मलाई भिडियो डिलिट नै गर्न नलगाउनु, तपाईँले गाली खानु भएको छ भनेर मारि कमेन्ट देखाएको त उहाँ त खुसी भएर हाँसिदिरह भने फेरि बेलुका पनि सर्च गरी गरी हेरिरह अरे क्या, हाय हाय कमेडी लाग्यो अरे क्या कमेन्टहरू। अनि बिहान बेलुका नै सर्च गरी गरी हेरिरह अरे, म त खुसी भएँ नि त, धन्न भिडियो डिलिट गर्न लाउँछन् जस्तो लागिरहेको थियो, लाएनन्। मासतिरबाट गयो भने चाहिँ बरु ऊ त्यो के मन्दिरमा पुगिन्छ जस्तो लाग्थ्यो, तलतिर झरेँ म थाहा छैन, अब म हराएँ भन्ने क्या, हराउनु त हराउँदैन, म घुम्दै घुम्दै अब रुमतिरै जाने हो। कहाँ हो यो, कुन ठाउँ हो, चिन्नेले कमेन्ट गरिदिइहालौँ त यो कुन ठाउँ हो भनेर। घुम्न हिँडेको हराइने भयो त। सनसिटी खै, म सनसिटीतिरबाट आएको खासमा भनेको। ला म हराएँ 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 म हराएँ। सनसिटी उहाँ रहेछ। पोखरी कहाँ हो त त्यो मन्दिरहरू भएको ठाउँ? खै भ्यू त खतरा देखिँदो रहेछ नि है। यहाँबाट टक्क लाएर म ऊ यो खतरा बादल देखिँदो रहेछ भने यो बादल टक्क ऊ त्यहाँ सनसिटी, म त्यहाँबाट घुम्दै घुम्दै आएको हो, यता त आइपुगेको छु भर्खरै भन्ने ऊ त्यहाँ रहेछ मन्दिरमा, त्यहाँ हिँडेको यार म हराएँ, फेरि फर्केर जान्छु अब। यहाँबाट फरक्कै फर्किनु पर्ने भयो नि त। हजुर होइन, कता जानुपर्ने हो र? बाबा चोक। लोकेसन थाहा छ? लोकेसन थाहा छ? बाटो? अँ मलाई नि बाटो थाहा छैन, नत्र पुर्याइन्थ्यो भनेर हो। मलाई नि लोकेसन ठ्याक्कै थाहा छैन, त्यही भएर। हस् हुन्छ, आउनु न त। कता बस्नुहुन्छ र? बाबा चोक?
बाबा चोकमा मेरो साथी छ कि
ए यता चाहिँ कता बस्नुहुन्छ?
यताउता बोडेमा।
बोडे? ए साथी भेट्न हिँड्नु भएको?
एसपीको।
ए रिजल्ट आयो होइन हिजो? कुन ग्रेड आयो? बी। ल बधाई।
2.43, 2.43 आएको।
हजुर हो, ल बधाई छ। घर कता हो र हजुरको?
हजुर, उता रामेछाप।
घर कता हो र? रामेछाप कुन ठाउँ
रामेछाप उता धोबी खोला दोरम्बा।
हो? मेरो सिन्धुली हो। हजुर। ए यता दोरम्बातिरको एक दुईजना साथीहरू चाहिँ छन् क्या मेरो नि। हजुर हजुर।
तर म गाउँको मान्छे।
ए यतै हो बसाइ सानैदेखि? ए ए
गाउँमा दसैँमा जाने हो, फेरि भने कहिले 2 वर्ष कहिले 1 वर्ष
ए ए ए
दोरम्बातिर घुम्न जाँदैन
ए ए
कहिले।
ल ठिक छ। पास भइयो भनेर पार्टी
कति आएको नि, कति टेन्सन भएको थियो, त्यही भएर
हो हो। ए अब त ढुक्क हुनुभयो नि।
फेरि सरकारी स्कुलमा पास हुन पनि गाह्रो हुन्छ अरे।
त्यो त पढाइमा नि भर पर्छ, आफूमा नि।
कति फेल भएको रहेछ।
कहाँ निस्क्यौँ हामी थाहा नै भएन। दाइ बाबा चोक कता हो?
बाबा चोक
हजुर यहाँबाट भित्रपट्टि हो?
यहाँबाट तल गएर लिनु होइन, यहाँ जस्ट तल जानुभयो भने राइट टर्निङ लिनु सिधा अगाडि।
ए त्यो खोलातिरबाट चाहिँ हो? खोलाबाट हो? ए नजिकैबाट?
हजुर, यहाँ तल जस्ट तल झर्नु होइन,
अँ त्यहाँ एउटा खोला छ नि अलि माथि नैबाट है?
खोला पुग्नु पर्दैन कि।
ए हस् हस्। त्यही त म अस्ति त्यहाँसम्म आएको थिएँ, बिर्सेँ कि। ल बाबा चोक आइयो, यही नै हो है, पख्नु ल। ठिक छ। एउटा होइन घुम्दै थिएँ आफै आफै, एउटा बहिनी भेट्टाएँ मैले, उता पठाओ भन्दै हुनुहुन्थ्यो। सो म पठाओ त थिइनँ, तैपनि उहाँलाई मैले लिफ्ट दिएँ होइन। म नि अब आफ्नै एरियातिर आउँदै थिएँ, त्यही भएर घुम्दै घुम्दै। सो अनि यहाँ झरेपछि कति हो पैसा भन्दैन थियो, पैसा चाहिँ लिँदिनँ मैले होइन, म किनकि मैले पठाओ गरिरहेको थिइनँ, म आफै एक्लै घुम्न हिँडिरहेको थिएँ, त्यही भएर है। सानो नानीलाई कहाँ छोडा यार, त्यसरी बाटोमा त्यत्तिकै छोडिदिने हो भने बच्चाहरूलाई यार, खुर्र कुदिरहन् एक्लै एक्लै। एउटा हेल्प पनि गरिदिएँ मैले। भर्खर एसएलसी दिनुभएको अरे, हिजो रिजल्ट आएछ अनि पास हुनुभएको छ, अनि साथीसँग हल्का खुसियाली साटासाट गर्नको लागि चाहिँ उहाँ आइरहनु भएको रहेछ होइन। सो ल बधाई छ। अब लागेँ म रुमतिर, अब गएर फेरि सुत्छु म भन्ने क्या। हे कता हो बाटो? अब हल्का यो भिडियोलाई एडिट गरेर पोस्टहरूमा अझै गरिदिन्छु, किनकि मेरो एक्स्ट्रा भिडियो छैन। अब गएर म पोस्ट गर्नुपर्ने हुन्छ, भिडियोहरू बनाउनु पर्ने हुन्छ होइन। सो आजको भिडियो के कस्तो लाग्यो? के कस्तो लाग्न त म घुम्न जान्छु भनेको ठाउँमा त घुम्नै पाइएन। त्यसका बाद चाहिँ एक ठाउँ घुम्न जान्छु, त्यो भक्तपुर खोइ के पोखरी थियो क्या, त्यहाँ मन्दिरहरू नै थियो, मैले पारीबाट देखिरहेको थिएँ, हल्का अगाडि गएछु अर्को बाटो फर्किन्छु भनेर सोद्धा सोध्दै उहाँलाई भेटेर लिएर आएँ। ठिकै छ, जे भयो नि भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि के लाग्छ, राम्रो लाग्छ भने एउटा कमेन्ट गरिदिनु होला अनि साथीहरूलाई सेयर गरिदिनु होला। यदि नराम्रो लाग्छ भने पनि के कुरामा चाहिँ नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला होइन। हजुरहरूको कमेन्टको आधारमा नै भिडियो बनाउने कोसिस गर्नेछु। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने आँट दिनुहोस्, यदि त्यति पनि सक्नुहुन्न भने के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् मात्र भन्न चाहेँ यसलाई चाहिँ मैले भन्दै अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ भ्लग कन्टिन्यू गर्ने कोसिस गरिदिइरहेको छु, तर कहिलेकाहीँ यसो बानी छैन नि त, अल्छी लाग्दो रहेछ, त्यही भएर आज नै अल्छी लागिरहेको थियो भन्दा नमिल्ने, आज कस्तो घाम चर्किरहेको थियो होइन, त्यही भएर अनिखेर म चाहिँ अलि यो घाम अलि मधुरो होस् भनेर सुतिरहेको थिएँ। अनि 3 बज्ने बेला निस्किएको। म नि अहिले त बाइकको बाइकमा घुम्छु नै भनिरहेको थिएँ, घुमि नै रहेको छु अहिलेसम्म, त्यही नै हो, कहीँ बसेको छैन। अब यत्तिकै घर जाने हो, टक्क भ्लग एडिट गर्ने हो, खाना बनाउने हो, खाने हो, सुत्ने हो, मेरो काम भनेको अब त्यति नै हो भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्छु। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिइरहनु होला, माया देखाइदिइरहनु होला। छिट्टै मेरो पनि च्यानल मोनिटाइज होस् भन्ने आशा राख्दै, हजुरहरूको साथ सपोर्टको आशा राख्दै आजको भ्लगलाई यहीँ एन्ड गर्छु। हस् त, नमस्ते, bye bye, tata, good night, see you again.